कुलबहादुर।
कुलबहादुर। कुलबहादुर भाइको बिचमा अहिले परमेश्वरले काम गर्दै हुनुहुन्छ। तपाईँले येशू प्रभुलाई मेरो मुक्तिदाता भनेर स्वीकार्दै हुनुहुन्छ। जब तपाईँले येशू प्रभुलाई आफ्नो मुक्तिदाता र प्रभु भनी स्वीकार्नुहुनेछ अनि तपाईँका सबै पाप र अधर्महरू येशू प्रभुले लिनुहुनेछ र तपाईँको नाम जीवनको पुस्तकमा लेखिनेछ र तपाईँको आत्मा परमेश्वरसँग एक हुनेछ। यो कुरामा विश्वास गरेर हामी यति बेला हाँस्ने छैनौँ र हामी सिरियस भएर परमेश्वरको उपस्थितिमा आउनेछौँ। मैले अगाडि अगाडि जे भन्छु त्यो कुरा तपाईँ भन्नुहोस् है। प्रभु येशू, म तपाईँलाई मेरो सारा हृदयले तपाईँलाई धन्यवाद दिन्छु,
प्रभु येशू, म तपाईँलाई मेरो सारा हृदयले तपाईँलाई तपाईँलाई धन्यवाद दिन्छु, किनभने मैले आज
किनभने मैले आज तपाईँ येशू प्रभुलाई
तपाईँ येशू प्रभुलाई मेरो मुक्तिदाता
मेरो मुक्तिदाता र प्रभु भनी थाहा पाएँ।
प्रभु भनी थाहा पाएँ।
तपाईँ येशू प्रभु मेरो पापको लागि यो संसारमा आएर
तपाईँ येशू प्रभु मेरो पापको लागि यो संसारमा आएर
क्रुसमा बलि हुनुभयो।
क्रुसमा बलि हुनुभयो।
मैले जानी जानी नजानी गरेका सबै पाप अधर्महरू मलाई क्षमा गरिदिनुहोस्।
मैले जानी नजानी गरेका सबै पाप अधर्महरू मलाई क्षमा गरिदिनुहोस्।
म तपाईँलाई मेरो प्रभु र मुक्तिदाता भनी
म तपाईँलाई मेरो प्रभु र मुक्तिदाता भनी स्वीकार्दछु।
स्वीकार्दछु। मेरो हृदयको ढोका तपाईँको लागि खोल्दछु।
मेरो हृदयको ढोका तपाईँको लागि खोल्दछु।
सहायता गरिदिनुहोस्।
सहायता गरिदिनुहोस्।
मेरो हृदयमा आएर बास गरिदिनुहोस्।
मेरो हृदयमा आएर बास गरिदिनुहोस्।
अबदेखि कुनै पनि ढुङ्गामुढा देवी देवता मूर्तिको अगाडि झुक्ने छैन।
अबदेखि कुनै पनि ढुङ्गामुढा देवी देवता मूर्तिको अगाडि झुक्ने छैन।
म तपाईँ येशू प्रभुलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनी
म तपाईँ येशू प्रभुलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनी स्वीकार्दछु।
स्वीकार्दछु। धन्यवाद।
धन्यवाद।
सबै बिन्ती प्रार्थना येशू प्रभु तपाईँको नाममा।
सबै बिन्ती प्रार्थना येशू प्रभु तपाईँको नाममा।
आमेन।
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 जय मसीह।
जय मसीह।
ल धन्यवाद है।
ल जय मसीह।
अब तपाईँ
ल बधाई छ।
बधाई छ। तपाईँको नाम जीवनको पुस्तकमा लेखिएको छ है।